कुनै पनि खोला नदीको पानी सफा हुँदैन, त्यो भएको कारणले त्यो पानी विषाक्त हुन्छ। साउनमा तीर्थ व्रत नगर, खोलामा के बारीमा पसेर खेतमा पसेर धान मकै रोप, व्रत नगर। त्यो बेलामा खोलामा गएर नुहाउँदा पुण्य प्राप्ति हुँदैन, विष खाइन्छ, विषाक्त पानी हुन्छ भनेको हुन्छ। खोलामा गएर नुहाऊ भने मात्रै पुण्य प्राप्ति गर्छौ भनेको वैदिक सनातनी हिन्दू परम्परा अनुसार मात्रै माघ महिनामा स्वस्थानी व्रतको बेलामा हो। त्यो बेलामा सबैभन्दा क्लियर र कीटाणुरहित पानी खोलामा हुन्छ। यति वैज्ञानिक परम्पराहरूलाई आज पार्टीका भोट ब्याङ्क बनाएर जता मन पर्यो त्यतै ढाल्ने, धनीमानीले जता लगे त्यतै हाम्रो धर्म संस्कृति दौडिने के शास्त्रार्थ दौडिने। आज पण्डित पुरोहितहरू कहाँ जानुभयो यो विषयहरू नखोजेर? यी प्रश्न हुन् हाम्रा। देशभर पुर्याइदिनु होला यो विषयमा। बीचबीचमा विभिन्न व्यक्तिहरूका, राजनैतिक व्यक्तिहरूका अन्तर्वार्ताहरू पत्रकारहरूले लिइदिनु होला यो विषयमा। देशलाई यति धेरै घाटा छ हेर्नुहोस्। अघि पनि मैले भने यिनै मिडियाहरूले दिएको हिसाब अनुसार अब म तपाईँहरूलाई हिसाब सुनाउँछु। चुराको मात्रै तिनै मिडियाहरूले गरेको न्यूनतम हिसाब अनुसार मैले जम्मा 1.5 करोड महिलामा 1 करोड महिलाले मात्रै 200 रुपियाँको, अहिले बजारमा जानुहोस् चुरा 1000, 1500, 2000 का चुरा धडेर अहिले नेपाली नारीहरू हिँडिसकेका छन् बाटा बाटामा, सडकमा हेर्नुहोस्। अब मात्रै 200 हिसाब गऱ्यो भने जम्मा 2 अर्बको चुरा, 2 अर्बको मेहन्दी एउटा महिलालाई 200 को हिसाब गर्दा एक करोडले त होइन, मेहन्दी त मैले थोरै 50 लाखमा मात्रै हिसाब गरेको छ, अझ न्यूनतम 500 भनेर लेखेको रहेछ समाचारहरूमा खोज्दाखेरि मेहन्दी लगाएको मूल्य भनेपछि 2 अर्ब। राखी जम्मा जम्मी मैले 50 करोड मात्रै हिसाब गरेँ, यति महँगो छ राखी, जुन नेपाली परम्परा नै होइन। मेरै बच्चाले नलाई मान्दै मान्दैनन्। घरले नियन्त्रण गर्नु र गुरुले नियन्त्रण गर्नु भने यो नियन्त्रण हुन्छ, कानुनले संवैधानिक रूपमा नियन्त्रण गर्नु भने एक नम्बरमा नियन्त्रण हुन्छ। हरेक देश संविधानले नियन्त्रण गरेका छन् विकृतिहरू ल्याउनको लागि। अनि पहेँलो वस्त्र हेर्नुहोस्, पहेँलो वस्त्रको एकदमै कम मात्रै हो, प्रति व्यक्ति 1000 मात्रै राखिदिएर थोरैले करोडतिर पनि नपुर्याउँदाखेरि पनि पहेँलो वस्त्रबाट यति धेरै यति धेरै पैसा विदेश जाँदो रहेछ क्या, डर लाग्ने गरेर लगभग 5-7 अर्ब पैसा विदेश जाँदो रहेछ। अनि अब त्यसभन्दा पछाडि अघि मैले भने साउनको फाल्छन्, असारमा लगाइराखेको रातो चुरा चल्दैन नेपाली चेलीहरूलाई, अब साउनमा फाल्छन्, अनि भदौमा अर्को किन्छन्, भदौको फालेर असोजमा अर्को किन्छन्, गर्दै गर्दै एक वर्षमा कम्तीमा कम्तीमा यो लेखा परीक्षणको प्रतिवेदन र भन्सार विभागको तथ्याङ्कै अनुसार 20 अर्बको कस्मेटिक सामग्री नेपालमा भित्रिँदो रहेछ। 20, अनि त्यहाँबाट वेस्टेज सामग्री आधीभन्दा बढी जान्छ। यति त व्यापार हो, यो व्यापारको आँकडा हो। त्यसैबाट वेस्टेज जनैबाट, अघि मैले त्यो जनै भन्न बिर्सेछु, सुरुमा त भने पनि थिएँ। अब यी गर्दै गर्दै 20 अर्बको सामग्री विदेश कस्मेटिक सामग्रीको लागि गइरहेको छ भने मैले यहाँ एउटा हिसाब निकालेको, मैले 8 अर्बको मात्रै आधाको आधा गरिदिएको 70 रुपियाँले एकजना प्रति व्यक्तिकोमा गर्दाखेरि साना उद्योग लगभग 5 करोड रुपियाँ बराबरको साना उद्योग खोलिदियो भने कतिवटा 1 करोडको 1 अर्बको 20वटा भनेपछि 8 अर्बको मात्रै हिसाब गरिदियो भने अर्थात् 10 अर्बको हिसाब गरिदियो भने 200वटा साना उद्योग हुँदो रहेछ। त्यो 200वटा साना उद्योगले एउटा उद्योगले मात्रै 10 जनालाई रोजगार दियो भने यहाँ कति हुँदो रहेछ भन्दा 2000 मान्छेलाई निरन्तर रोजगारीको अवसर हुँदो रहेछ, निरन्तर एउटा महिनामा खर्च गरिने फजुल खर्चले। भनेपछि देश कहाँ जान्छ? अनि मान्छे यता बेरोजगार भए जतिले पीडा छ, चोर छ, डाका गर्छ, अनि लागु औषधमा फस्छ, पुलिसले लगेर थन्क्याउँछ। बेरोजगार जति पुलिसभित्र लगेर थन्क्याएको छ। अनि यी धनाढ्यहरू खेतीका जग्गा प्लटिङ गरेर चाहिँ शरीरभर गरगहना थुपार्ने जति यति व्यक्तिको रोजगार लुटेर बसिरहेका छन् मनपरी गरेर। यो दायित्व कसको? मेरो, तपाईँको कि राज्यको? जनचेतना दिनुहोस्। राज्यका सञ्चालक त छँदै छैनन्, मरेको देश छ। हामी आशावादी छौँ अझै पनि यो व्यवस्थालाई फाल्न सक्यो भने केही सुधार हाम्रो हातबाट गर्न सकिन्छ भन्ने अझै पनि हामीलाई आशा छ। अर्को कुरा अब म जनैको कुरा गर्छु। जनै पूर्णिमाको दिन रक्षाबन्धन अघि मैले कुरा गरेँ, जनै पनि चाइनाबाट आउँदो रहेछ, जुन देशले जनै लगाउँदै लगाउँदैन। अनि नेपालीले उत्पादन गरेको जनै प्रतिकोटा 15 रुपियाँ पर्छ अरे, चाइनाले उत्पादन गरेको जनै प्रतिकोटा 5 रुपियाँमा पाउँदो रहेछ। त्यो गरेपछि अब जनैको अर्थ कहाँ गयो त भन्दा पहिले जनै लगाउँदाखेरि पण्डितहरूले मन्त्रिएर हेर्नुहोस्, मन्त्रोच्चारण गरी विधिपूर्वक पहिरिनु पर्ने जनैमा चाइना र कोरियाले बनाइदिएर ल्याएको जनै किन आज त्यसरी लगाइयो भन्दा जनैको अर्थ धेरै ठुलो छ। जनै होइन, जनाई हो है, जनै। तिमी परिपक्व भयौ, तिमी अब बाहिर नजाऊ, जहाँसुकै नखाऊ, जेसुकै नबोला, तिम्रो बालपनबाट अब तिमी माथि लाग्यौ। छोरा मान्छेहरूलाई अब तिमीले बोलेको कुरामा पनि उजुर बाजुर लाग्न सक्छ, त्यही भएर तिमीलाई यो जनाइदिएको है, जनाइदिएको कि तिमीले अब छाडा बोल्नु हुँदैन, अरूसँग झैझगडा गर्नु हुँदैन, बालक भनेर छुट पाउँदैनौ भनेर उनीहरूलाई परिपक्वताको जनाउ दिएको जनै। त्यसमा ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वरको अर्थ ब्रह्मा सृष्टिकर्ता पृथ्वी, विष्णु पालनकर्ता अक्सिजन, वायुमण्डल हावा। त्यो हामीले म भोलि पर्सि भन्दै ल्याउने छु। हामीले पहिले पालनकर्ता विष्णुलाई भनिएको रूपमा चाहिँ हाम्रा ऋषिमुनिहरूले अगाडिकाले अक्सिजनलाई पालनकर्ता भनिएको रहेछ भन्ने कुरा जब आज तुलसी, बर, पिपल, बेल, दुबो 24 घन्टा अक्सिजन फाल्ने प्लान्टहरूलाई विष्णुको रूपमा मानिएको छ भनेको विष्णु भनेको अक्सिजन रहेछ भनेर आज हामीले भन्न सक्छौँ। पालनकर्ता पनि त्यही हो। र महेश्वर भनेको संहारकर्ता, जसले मार्नु परे पनि, जन्माउनु परे पनि, स्याहार सम्हार गर्नु परे पनि गर्छ। आकाशको सूर्यदेव, सूर्य बिना कोही छैन, न तपाईँ छ, न म छ, न कोही छ। त्यही भएर ब्रह्मा विष्णु महेश्वर धरती, हावा, वायुमण्डल र आकाशको सूर्यलाई मन्त्रिएर तिमीले सत्यतामा बस्नुपर्छ भनेर दिएको जनै आज चाइनाले हच्चमा बनाएर ल्याएर 5 रुपियाँ गोटा लाउने। अनि त्यो किन त्यही लाउने भन्दाखेरि आजको मान्छे अपराधमा उद्धत छ, त्यो सत्यतासँग डराउँदैन, अपराध गर्नसँग डराउँदैन। त्यही भएर उसले एकछिन लाउन छ, औपचारिकताको लागि लाउन छ। त्यो दिन पर्व मनायौँ भनेर खसीको मासु खान पाउने आधारमा लाउन छ। पहिले जनै पूर्णिमामा खसीको मासु पनि खाइँदैन थियो, तिहारमा पनि खाइँदैन थियो, छोरीको विवाहमा पनि खाइँदैन थियो। आज मासु खाने र मिठो खाने उसमा चाइनाबाट आएको जनै लगाएर के पुण्य प्राप्ति भएको छ त? त्यो मान्छे सत्यतामा बसेको छ? आज जनै लगाउने मान्छेले मैले यहाँ जनै लगाएको छ भनेर सत्यतामा बसेको छ? पहिलेका बुढाबुढीले विचार गर्नुहोस्, ए तैँले त्यस्तो छाडा बोल्छस्, तैँले जनै लगाएको त्यही हो भन्थे उनीहरूले। किन भन्थे भनेको त्यो सिका लगाएको मान्छेले असत्य बोल्नु हुँदैन, झुट काम गर्नु हुँदैन भनेर जनाउ दिएको थियो त्यो। यस्तो राम्रो विधि परम्परालाई कता कता जातिले ठुलो जाति र सानो जाति बनाए, फरक फरक डोरा पार्दै लगे, के गर्दै लगे, त्यहाँ विभेद खडा गरे। त्यसपछि त्यसको अर्थ के होइन भन्ने बनाए। त्यो दिशा गर्न जाँदाखेरि कानमा सिउरिन्थे हाम्रो हजुरबाहरूले, किन रहेछ भन्दा दिशा गर्दाखेरि तल बस्दा पिसाबहरू छिटिन्छ भनेर कानमा जनै सिउरिन्थे, माथि तानेपछि तल फोहोर लाग्दैन भनेर रहेछ। जुनसुकै बेला उसले जनै फ्याँको कि ऊ अपराधतिर उद्धत हुन सक्छ। जनै लायो कि मलाई यत्रो भगवानहरूको कसम खुवाएको छ है, मैले धर्म छोड्नु हुँदैन, म ठिक ठाउँमा बस्नुपर्छ भनेर उसले जनै छोएर कसम खान्थ्यो। ती सबै कुराहरू नष्ट गरेर गयो आज। यी कुराहरू हामीले खोजी गर्नुपर्छ, जनाउ दिएको थियो। अब मैले जनैको बारेमा पनि भनिसकेँ। अब अर्को नेपाली विकृत महिला मात्रै नभनौँ, अब पुरुषमा पनि जोड्नुपर्छ हामीले। एउटा यो विवाहको संस्कृतिलाई सम्धिनी ढोग सुन, अघि पनि थोरै कुरा गरेको थिएँ मैले, गर्दै गर्दै आज सम्धिनी ढोगका परम्परा, छोरीको घरबाट गाडीका लाइन लिएर भोज गराउनु पर्ने, ज्वाइँको घरमा गएर छोरीकै तर्फबाट ज्वाइँको भोज गराइदिनु पर्ने, सम्धिनी ढोग्नको लागि लाइनै ताती मान्छे लानुपर्ने, विवाहको अघिल्लो दिन पहेँलो लुगा लगाएर मेहन्दी र हल्दी रे के हो त्यो कसार बाट्ने दिन थियो पहिले हाम्रो बेला, हामी साना बच्चा हुँदाखेरि त्यो बेला। अहिले त के कसार बाट्ने दिन, हल्दी मेहन्दीको दिन फरक कपडा, विवाहको दिन फरक, भोलिपल्ट भोजको दिन फरक, पर्सिपल्ट भोजको दिन फरक। भोज पनि कति प्रकारका, भोज पनि घरका आफन्तलाई एउटा भोज, गरिबलाई एउटा भोज, धनीमानी साथीलाई ठुला ठुला होटल रेस्टुरेन्टमा गएको भोज, फरक फरक होटल रेस्टुरेन्टमा आयोजना गरिन्छ भोज। र एउटा विवाहको भोज हप्तौँ हप्ता। गरिबको बिहे कसरी गर्ने? अब गरिबको छोरीलाई कसरी जन्माउने, गरिबले बुहारी कसरी ल्याउने? यी प्रश्न कसले खडा गर्ने? यो समस्याको समाधान कसले गर्ने? अब अर्को कुरा छ फेरि, छोरी मात्रै हुने बाबुआमाले सधैँ ढोग्नुपर्ने, छोरीको तर्फबाट ढोगाउने पठाउनु पर्ने, ज्वाइँको तर्फबाट एक सुक्को खर्च नगर्ने, ज्वाइँले दिनु हुँदैन छोरीको तर्फलाई केही पनि। कहाँबाट आएको परम्परा हो यो? म एन्थ्रोपोलोजीको विद्यार्थी हो। तामाङ लगायत विभिन्न जनजाति समुदायहरूमा, अब यहाँ त जात बोल्यो भने पनि भोलि फेरि के केमा परिन्छ। मैले पढेको परम्परामा छोरीलाई चाहिँ दिनुपर्ने। हाम्रो गाउँमा पनि एउटा लिम्बू गाउँ छ, बोल्यो भने आजकल फेरि कता गल्ती गरिन्छ, आफूले मानेको परम्परा होइन त्यो, देखेकोमा गल्ती बोल्न पनि सकिन्छ। तर छोरीको घरमा रित बुझाउने आदि इत्यादि के के भनेर चाहिँ ससुरालीलाई ज्वाइँले दिने चलन छ। दसैँमा आउँदाखेरि पनि ठुला ठुला बङ्गुर राँगा बोकेर आउने चलन छ। भनेपछि हाम्रा यी छेत्री बाहुनका यति विकृत परम्परा भए के जीवनभर कोखमा बोकेर जन्माएर हुर्काएर बढाएर पढाएर गरेकी चेलीलाई दिँदाखेरि सुन पनि त्यहीँ दे, दाइजो पनि त्यहीँ दे, भएका कुरा जे जति छन् त्यही दे, हिसाब किताब केही पनि नराख।
अनि गाडी they car they हिसाब किताब केही नराख, भोलिपल्ट थोरै दाइजो भयो भनेर ज्वाइँको घरले न्यु खोज्छ, डिभोर्स हान्दै भएको सम्पत्ति पनि सिद्धियो, न त्यहाँ अंश दिन्छन्। यो गर्दै लाँदाखेरि छोरी हुने बाबुआमाले टुकुर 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 त्यो परेवाले चामल टिपे जस्तो ढोग्नु मात्रै पर्छ। छोरी मात्रै हुने बाबुआमाले शिर मात्रै झुकाइराख्नुपर्छ। छोरी मात्रै हुने बाबुआमाले भनेको छोरी मात्रै हुने बाबुआमाको वैदिक सनातनी हिन्दू धर्म होइन। अब यो प्रश्न पण्डितहरूले जवाफ दिनुपर्छ। छोरी मात्रै हुने बाबुआमाको न पिण्ड पाउँछन्, न काजक्रिया चल्छ छोरीबाट, न उनीहरूले मृत्यु परन्त अरू छोरा हुने बाबुआमाले पाए सरहको पिण्ड खान पाउँछन् श्राद्ध गरेर। भनेको छोरी मात्रै हुने बाबुआमाले अब वैदिक सनातन हिन्दू धर्म छोड्ने कि सुधार गर्ने, यो कुरा पण्डितहरूले गर्नै पर्छ। यो मेरो च्यालेन्ज हो, गाउँ गाउँमा प्रश्न गर्ने हो। अब सधैँ प्रश्न ठडाएर लाने हो। पहिलेको जस्तो चाहिँ छोरा खोज्नको लागि आज 8वटा 10वटा सन्तान जन्माउने समय छैन, एउटा र दुईटामा सीमित पार्नुपर्छ। छोरी नै छोरी हुन्छन्, ती बाबुआमाले कहिल्यै राहत नपाउने, जहिले बाँचिन्जेल पनि छोरीको तर्फबाट ज्वाइँको घर ढोगेर बस्ने, अनि ती लिनेलाई पनि लाज हुनुपर्ने हो। हेर्नुहोस् है, त्यो ढोगाउने लिने घरले किन लजाउँदैन? छोरा हुनेको मात्रै सान, छोरा हुनेको मात्रै मान, लजाउनु पर्दैन। बुहारीको तर्फबाट त्यो छोराकी आमाले, ज्वाइँकी आमाले बुहारीकी आमाबाट ढोगाउने लिन लजाउनु पर्दैन, शिर झुक्नु पर्दैन। यो हामीले खुल्ला चुनौती दिनुपर्छ समाजलाई। ढोगाउने लिने बेलामा अरे बाप लजाइदेऊ न, अलिकति पीडित बनिदेऊ न, त्यत्रो हुर्काएर पढाएर बढाएर गरेकी छोरी तिम्रा घरमा सुम्पिँदैछन्, त्यहाँमाथि तिमीले त्यो सम्धिनीलाई शिर झुकाएर ढोगाउने लिँदाखेरि लजाइदेऊ न, अलिकति आफ्नो पनि इज्जत ठानिदेऊ न। लिनेले नलिए पनि सकिन्छ। फेरि त्यो भन्दै गरेको त अहिले के गरेछन्, दुईतर्फी लिन दिन गर्न थालेछन्। केही गरे लाग्दैन यो चोरका सय बाटा भने जस्तो। पहिले हाम्रो परम्परा, पिता पुर्खाको परम्परा सम्धिनी ढोगमा एउटा दहीको ठोकी ठेकी राखेर त्यो विवाहकै दिन गरिँदैन थियो। कहिले सम्धिनी भेट हुन्छन्? सम्धि प्राय विवाहकै दिन भेट हुन्छन्, सम्धिनी जन्ती जाने चलन हुन्न। किन भन्दा घर रेखदेख गर्नुपर्छ, छोरा मान्छे जति जान्थे, अहिले जस्तो गाडी सुविधा थिएन, अनि महिलालाई जन्ती लाँदैनन्थे, अनि राति घरमा चोरी लाग्न सक्छन् र आमा बस्नु पर्थ्यो। पछि सम्धिनीहरू बाटो हिँड्दा आक्कल झुक्कल कहिले भेट हुन्थे, दहीको ठेकीमा सीमित हुन्थ्यो, दुईपट्टिबाट ढोक्थे, सकिन्थ्यो। आज बिहेकै दिन जानै पर्ने, गाडी लानै पर्ने, अनि लाइनमा लगाएर मान्छे लानै पर्ने, सुनै राखेर ढोग्नुपर्ने, कार दिनुपर्ने, घडेरी दिनुपर्ने, कहाँसम्म पुर्याए यिनीहरूले चलन। यिनको यो विकृति हामीले रोक्नुपर्छ। एकदमै महत्त्वपूर्ण विषयहरू छन् हेर्नुहोस्। अब मैले लगभग आफ्नो तर्फबाट भन्ने कुराहरू सबै यहीँ। हामी सबैले अझै पनि संस्कृतिलाई पाल्नु छ रोजेर, विकृतिलाई फाल्नु छ खोजेर भन्ने नाराको साथ अब के गर्दाखेरि सुधार गर्न सकिन्छ? देशको अर्थतन्त्रलाई यति धेरै घाटा छ, अनि गरिबले धर्म परिवर्तन गरेको छ र धनीले मात्रै धर्म संस्कृतिलाई पेवा पारेर कुम्ल्याएको छ। यो अवस्थामा प्राय धनाढ्य र देखाउने महिलाहरू पार्टीकै नेत्रीहरू छन्। र एउटा कुरो के महत्त्वपूर्ण कुरा अर्को के छ भने गहनाले इज्जत दिँदैन भन्ने कुरा। महिलाहरू जब उच्च पोस्टमा जाँदै जान्छन् तिनीहरूले गहना लगाउन छोड्छन्, अनि जब उच्च पोस्टका महिलाहरूले टन्नै गहना लगाए भने निचो पोस्टका र टन्नै गहना लाउने महिलाहरूले तिनीहरूको कुरा काट्छन् काने खुसी गर्दै गर्दै। फला विद्या भण्डारीले हेर न छड्के लगाएकी, रेखा शर्माले हेर न तिलहरी लाएर उहाँ नौगेडी लाएर बाहिर आएकी भनेर तिनै गहनाले छ्याप्पै छोपिने महिलाहरूले कुरा काट्छन् भने गहनामा इज्जत त रहेनछ नि, इज्जत नहुनेले लाउने रहेछ नि गहना। त्यो पनि बुझौँ हामीले। जति उच्च पोस्टमा गयो त्यति गहना त्याग्दै किन जान्छन् त, त्यहाँ इज्जत छैन। विश्वका उच्च पोस्टमा पुगेका नारीहरूलाई हेर्नुहोस्, गरिबहरूलाई हेर्नुहोस्। अरू धर्महरूले बाँडेर बराबर गर भन्दाखेरि हामीले किन देखासिकी गरेर डोमिनेसन गर्दैछौँ गरिबहरूलाई, त्यतातिर हेर्नुहोस्। र यो साउनको पहेँलो वस्त्र, हरियो चुरा, तिहारमा दिइने हजार हजारका मिठाईका पोका, गरिब दाजुभाइले खानै नपाउने, धनिकाले मात्रै खान पाउने, अनि गर्नै नसकिने गिफ्ट। तिहारमा पनि त एउटा नेपाली टोपी लगाइदिने परम्परा होइन र पहिलेको एउटा थाका टोपी लगाइदिने, ढाका टोपी होइन रहेछ है, थाका टोपी भन्नुपर्ने रहेछ। हामीले लगाइदिने परम्परालाई हामीले धनीका मात्रै निजी बनाइसक्यौँ, गरिब धर्म परिवर्तन गर्दैछ। यी सबै कुरामा संवेदनशील बनेर पण्डित पुरोहितहरूले यी मैले लगाएका अहिले हामीले उठाएका प्रश्नहरूमा सबै कुरामा एकदम विवेक पुर्याएर चाहिँ यी समस्याको समाधान गरिदिनु हुनेछ भन्दै अब योभन्दा पछाडि आफ्ना केही भनाइ राखिदिनु हुनको लागि गोमा दोवाडी दिदीज्यूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। त्यसपछि यशोदा दिदी आउनुहुनेछ।
नमस्कार सब पत्रकार।